दुईका लागि प्रदीपको मेहनत। नमस्कार, म रिना। प्रेमगीत अभिनेता प्रदिप खड्का अब 2074मा प्रेमगीत 2 लिएर दर्शकमाझ आउने भएका छन्। प्रेमगीतको सफलताबाट दर्शकमाझ नोटिस भएका प्रदीप आफूलाई अब्बल तुल्याउन प्रयासरत छन्। प्रदीपको प्रेमगीत 2 प्रतिको लगाव पछिल्लो समय प्रत्यक्ष रूपमा देख्न सकिन्छ। यही फिल्मको लागि प्रदीप राम्रा फिल्मको अफर नकारेको बजारमा हल्लाहरू पनि नआएका होइनन्। नोटिसका हिसाबले प्रदीपको पहिलो फिल्म प्रेमगीत हो। त्यसैले पनि प्रदीप यो फ्रेन्चाइजको लागि आशावादी छन्। लामो समयदेखि प्रदीप लगायतको टिम प्रेमगीत 2 को लागि व्यस्त छन्। काठमाडौँ, पोखरा, लुम्बिनी, सुर्खेत, रारा र थाइल्यान्डमा छायाङ्कन सकेर नेपाल फर्केको प्रेमगीत 2 टिम अब क्लाइमेक्स सिनको लागि प्रदीपलाई मेहनत गराइरहेको छ। प्रदीपको दैनिकी यति बेला दशरथ रङ्गशालाको कभर्ड हलमा किकबक्सिङ सिकेर बितिरहेको छ। फिल्मका लागि 2 महिनासम्म मुया थाई भनिने थाइल्यान्डको किकबक्सिङ सिक्नुपर्ने भएकाले यति बेला चलचित्रको छायाङ्कन रोकेर प्रदीप अभ्यासमा रहेका छन्। अभिनेता प्रदीप र निर्माता सन्तोष सेन सहभागी कार्यशालामा द्वन्द्व निर्देशक अष्ट महर्जनले प्रशिक्षण दिइरहेका छन्। बैंककको सिनलाई राष्ट्रिय खेलकुद परिषदमा सेट बनाएर खिचिने तयारी भइरहेको निर्माण टिमले जनाएको छ। रामशरण पाठकले निर्देशन गरेको चलचित्रमा प्रदीपको साथमा नव अभिनेत्री अश्लेषा ठकुरी मुख्य भूमिकामा रहेका छन्। फिल्मलाई सन्तोष सेनले निर्माण गरेका हुन्। तपाईलाई अभिनेता प्रदीपको यो मेहनत कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। Thanks for watching this video. Please subscribe our YouTube channel.